नमस्कार क्रिकेट प्रेमी महानुभावहरू, यस च्यानलमा क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गरेका छौँ। आजको ब्रेकिङ न्युज, सन्दीप लामिछानेले विश्वकप छनौट खेल्न पाउने भएका छन्। आज रहेको सन्दीपको पेशी पनि सरेको छ। सन्दीप लामिछाने विरुद्धको मुद्दा र पीडितले दिएको क्षतिपूर्तिको मुद्दा एकैपटक सुनवाई हुने। सन्दीप लामिछाने विरुद्धको मुद्दा र पीडितले दिएको क्षतिपूर्तिको मुद्दा एकैपटक सुनवाई हुनेछ। जिल्ला अदालतका न्यायाधीश शङ्करबहादुर राईले सन्दीप पक्षका कानुन व्यवसायीलाई मौखिक आदेश दिएका थिए। त्यसपछि मुद्दाको सुनवाई स्थगित गरियो। सन्दीपको खेललाई असर नपर्ने गरी अर्को पेशी तोक्न निवेदन दिने तयारी कानुन व्यवसायीहरूले गरिरहेका छन्। अब अर्को पेशी सन्दीप लामिछाने जिम्बावेबाट विश्वकप छनौटको खेलबाट फर्केपछि दुईटै मुद्दाको सुनवाई एकैपटक गरिनेछ। यसअघि पनि विभिन्न बहानामा मुद्दाको सुनवाई सारिरहेको थियो। आज पनि यो मुद्दा सरेको छ। यसअघि पनि विभिन्न बहानामा मुद्दाको सुनवाई सरिरहेको थियो। आज पनि यो मुद्दाको सुनवाई सरेको छ। नेपाली क्रिकेट प्रेमीहरूलाई यो त थियो खुसीको खबर, सन्दीप जिम्बावे जान पाउने भएका छन्। अर्को दुःखद खबर पनि रहेको छ। त्यो खबर के हो भने विश्वकप छनौट खेलका लागि सन्दीप लामिछाने अभ्यास खेलका लागि साउथ अफ्रिका नजाने भएका छन्। किनभने मुद्दाको अर्को पेशीको सुनवाईको टुङ्गो नलगाई नजाने कुरा सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले बताएका छन्। सन्दीप लामिछाने जिम्बावे भने जान पाउने भएका छन्। सन्दीप लामिछानेले जिम्बावेमा हुने ग्लोबल क्वालिफायर म्याचमा उत्कृष्ट प्रदर्शन गरून्। सन्दीप लामिछानेलाई शुभकामना।